गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको मौलिक हक हो। 2054मा बनेको उपभोक्ता संरक्षण ऐनलाई 2075मा झनै सुधार गरेर उपभोक्ताको हक सुनिश्चित गरियो। संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तरसम्बन्ध ऐन 2077ले पनि उपभोक्ता अधिकार प्रत्याभूतिको व्यवस्था गरेको छ। उपभोक्ताका अधिकारसँग गाँसिएका व्यवस्था अरू आधा दर्जन कानुनमा पनि छन्, तर उपभोक्ताको हित संरक्षणका मुद्दा भने झन् झन् कमजोर हुँदै गएका छन्। संरक्षणका लागि काम गर्नुपर्ने सरकारी संयन्त्र प्रभावहीन भएकाले उपभोक्ता अधिकार कानुनमै सीमित बन्न पुगेको हो।
युक्रेनमा नयाँ युद्ध सुरु भएको 3 साता भयो। त्यहाँको युद्धलाई कारण देखाएर नेपाली बजारमा थुप्रै सामानको भाउ बढाइसकिएको छ। खाने तेलदेखि कुखुराको मासुसम्म महँगिएको छ। जबकि नयाँ प्रतीत पत्र खोलेर त्यहाँबाट सामान भित्र्याउन कम्तीमा 3 महिना लाग्छ। पहिले नै सस्तो भाउमा ल्याएका व्यापारीले दिनदिनै सामान महँगो पारेर उपभोक्तामाथि अचाक्ली गरिरहेका छन्। तर नाफाखोरी व्यापारीमाथि सरकारका कुनै संयन्त्रले हस्तक्षेप गरेका छैनन्। उपभोक्ता संरक्षण ऐनले बजार अनुगमनका लागि प्रत्येक जिल्लामा पूर्णकालीन अधिकृतको व्यवस्था गर्नुपर्ने भनेको छ। तर अहिले सहायक प्रमुख जिल्ला अधिकारीबाटै काम चलाउनु परेको छ। जनशक्ति र बजेट नहुँदा यो ऐन कागजमै सीमित छ। समन्वय तथा अन्तरसम्बन्ध ऐनले उपभोक्ता संरक्षणको मुद्दालाई प्रदेश र स्थानीय तहको कार्यक्षेत्रमा राखेको छ। यसअनुसार सबै प्रदेश र स्थानीय तहले उपभोक्ता संरक्षण ऐन बनाउनु पर्ने भए पनि कर्णाली प्रदेश र 33वटा स्थानीय तहले मात्रै अहिलेसम्म यस्तो ऐन जारी गरेका छन्। भएकै यस्ता कानुनबारे पनि उपभोक्तालाई पत्तो खबर छैन। सङ्घीय तहबाट भएका अनुगमन पनि बजारलाई स्वस्थ राख्ने भन्दा देखावटी खालका भएको उपभोक्ताकर्मीको बुझाइ छ।
व्यापारीहरूको दबाबमा फरक रूपले के छ भने त्यो केसलाई डिलिङ भइरहेछ। जस्तो तपाईँले के देख्यो भने लेभलमा पहिलोपल्ट लेभल चाहिँ गर्दाखेरि थुनामा राखियो, पछि पटक गर्दाखेरि चाहिँ धरौटीमा छोडियो, अनुसन्धान हुँदाहुँदै त धरौटीमा छोडियो। पछिल्लो पटक के छ भने ल हाजिर हुन आऊ है भनेर भनियो। भनेपछि एउटा मान्छे के छ भने त्यही केसमा त्यही लेभलमा लेभल मेटेर नयाँ लेभलिङ गरेको केसमा कोही थुना पर्नुपर्ने, कोही के छ भने अब धरौटी राखेर छोड्नुपर्ने, कोही हाजिर हुन जानुपर्ने जुन काम गरियो, यो लगायतका धेरै कुरा यस्ता छन् जो हामीले अब इच्छा शक्तिको अभाव, दबावको अभावमा हामीले झेल्न सकेका अवस्था छैन।
बजारमा म्याद गुज्रेका सामानलाई नयाँ मिति राख्दै बेच्दै गर्ने परिपाटी अहिले निकै फस्टाएको छ। विकसित मुलुकहरूमा लामो समय नबिकेका खाद्यवस्तु नाश गर्नु अघि भारी छुटसहित अन्तिम पटक बिक्रीमा राखिन्छ। कतिपय नेपाली आयातकर्ताले त्यस्ता सामान सस्तो भाउमा नेपाल भित्राएर नयाँ मिति राख्दै बेच्दै गरेको पाइन्छ। म्याद गुज्रिन 3 महिना मात्रै बाँकी भएका सामान समेत आयात गर्न पाइने नेपालको कानुनी व्यवस्थामा टेकेर भित्राएका यस्ता वस्तु व्यापारीले नयाँ मिति राखेर बेच्ने गरेको उपभोक्ताकर्मीले सरकारी अधिकारीसँगको अनुगमनका क्रममा फेला पारे पनि त्यस्ता व्यापारीलाई कारवाहीको दायरामा भने ल्याइएको छैन।
तर अहिले हामी बजारमा गइयो भनेदेखि कुनै पनि खाद्य वस्तु चाहिँ स्वच्छ भएको हामीले पाउँदैनौँ। तपाईँ मिठाई किन्दै हुनुहुन्छ भने मिठाईमा अत्यधिक रूपमा चाहिँ रङ मिसाइएको छ। कृषिजन्य होइन तरकारी, दाल, चामल, गेडागुडीमा चाहिँ नि र फलफुलमा अत्यधिक रूपमा विषादी मिसिएको छ। त्यस्तै गरेर खाद्य वस्तुमा अखाद्य वस्तुहरू चाहिँ राखेर चाहिँ नि बिक्री वितरण गरिराखेको बजारमा चाहिँ छ्यापछ्याप्ती छ। डेट एक्सपायर भएका वस्तुहरू बिक्री वितरण भइराखेको छ र पारीको छिमेकी मुलुकबाट डेट एक्सपायर भएका सामानहरू ल्याएर यहाँ रिप्याकेजिङ, रिफिलिङ गरेर चाहिँ बिक्री वितरण गरेको त मिडिया मार्फत जगजाहेरै भइसकेको छ। यस्ता खालका वस्तुहरू चाहिँ उपभोक्ताहरू खान बाध्य छन्।
अन्तर्राष्ट्रिय व्यापारलाई सङ्घले, प्रदेश स्तरको उपभोगलाई प्रदेशले र स्थानीय स्तरका उपभोक्ता चासोलाई स्थानीय सरकारले हेर्ने कानुनी व्यवस्था छ। तर अधिकांश स्थानीय तहले उपभोक्ताका लागि भनेर छुट्याएको रकम अन्य प्रयोजनमा खर्च गरिरहेका छन्। संवैधानिक र कानुनले दिएका सबैजसो अधिकार उपभोक्ताले अनुभव गर्न पाएकै छैनन्, कागजमै सीमित छन्। व्यापारीले उपभोक्तालाई वस्तुको गुणस्तर र मूल्य दुवैमा ठगिरहेको थाहा पाए पनि सरकारी संयन्त्रले रोक्नका लागि परिणाममुखी पहल गरेको छैन।
बढी जसो यो रिलेबलिङका समस्या देखियो। त्यति बेला सामानहरू स्टकमा धेरै रहने, एक्सपायर हुने र कोही कसैले त्यो छोटो फाइदाको लागि रिलेबल गर्ने त्यो देखियो। त्यसलाई हामीले कारवाही दायरामा ल्याइयो। त्यसै गरी कति सामानहरू हामीले नष्ट गरियो। अघिल्लै अब कुरा गर्नुहुन्छ भने त हामीले 3 करोड 94 लाख बराबरको सामान हामीले नष्ट गरेका छौँ।
ती पनि यदि बजार अनुगमन हुन्थेन भने ती आम उपभोक्ताको घर घरमा पुग्न सक्थ्यो। त्यसलाई हामीले बजार अनुगमनबाट त्यसलाई नियन्त्रण गरेका छौँ।
वाणिज्य विभागले गत वर्ष झन्डै 13,000 पसल र व्यापारिक फर्ममा अनुगमन गरेर 1,600 फर्मलाई 3 करोड 98 लाख जरिवाना तिराएको भनेको छ। विभागले 4.5 करोड रुपियाँ बराबरका अखाद्य वस्तु जफत गरेको छ। यसले पनि हाम्रो बजारमा गुणस्तरहीन वस्तुको उपस्थिति कति डरलाग्दो छ भन्ने देखाउँछ। तर ऐनले भने जस्तो उपभोक्ता सचेतना, गुणस्तरका मापदण्ड र मूल्य प्रतिस्पर्धालाई व्यवस्थित गराउन नसक्दा बजारमा व्यापारीको मनोमानी मौलाउँदै गएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ पवन तिमिल्सिना र विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ।
उपभोक्ता हित संरक्षण गर्न कानुनले एक दर्जनभन्दा बढी संयन्त्रहरूको परिकल्पना गरेको छ। उपभोक्ता हित संरक्षण ऐन कार्यान्वयनका लागि मात्र 7 थरी विभिन्न संयन्त्रको व्यवस्था गरिएको छ भने विभिन्न ऐनमा टेकेर अरू निकायको पनि व्यवस्था छ।
उपभोक्ताकै हितमा केन्द्रित रहेर नीति र कानुन बनाउनेदेखि सरकारी संयन्त्र परिचालन गर्ने निकाय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय छ। यस्तै आपूर्ति मन्त्रीको अध्यक्षतामा उपभोक्ता संरक्षण परिषद गठन भएको छ। विभिन्न मन्त्रालयका सचिवहरू सम्मिलित यस उच्चस्तरीय परिषदले प्रदेश र स्थानीय तहलाई निर्देशन दिन सक्छ। 9 महिनादेखि मन्त्री नियुक्त हुन नसक्दा हालसम्म यो परिषद निष्क्रिय छ। यो मन्त्रालय प्रधानमन्त्री आफैले ओगटिरहेका छन्। आपूर्ति सचिवको संयोजकत्वमा अर्को केन्द्रीय बजार अनुगमन समितिको पनि व्यवस्था छ। त्यस्तै 7वटै प्रदेशमा प्रदेश बजार अनुगमन समिति र 753वटै स्थानीय तहमा स्थानीय बजार अनुगमन समिति हुने कानुनको प्रावधान छ। बजार अनुगमन गर्न वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग अलग्गै छ। यस्ता अनेकौं निकाय खडा गर्नुपर्ने भएपछि क्षेत्राधिकारको विवाद पनि उत्तिकै छ।
बजारमा उपभोक्ताको अधिकारलाई स्थापित गर्नको निम्ति भएका संयन्त्रहरू, विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075लाई हामीले पहिले पनि माग गरेका थियौँ, छाता कानुनको रूपमा विकास गर्दै एकीकृत रूपमा जस्तो खाद्य प्रविधि, औषधि, गुणस्तर, नापतोल, कृषि, पशु अन्तर्निकाय समन्वय गर्न सक्ने किसिमको कानुन नभएसम्म यसले तात्विक रूपमा नागरिकको जीवन, नागरिकको बिहान बेलुकाको भान्सासँग प्रभाव पार्छ जस्तो देखिँदैन।
उपभोक्ताको चासो सम्बोधन गर्ने अरू पनि क्षेत्रगत अड्डाहरू छन्। खाद्यान्नको गुणस्तर हेर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ भने अन्य पदार्थको गुणस्तर अनुगमनका लागि गुणस्तर तथा नापतौल विभाग बेग्लै छ। यातायात, दूरसञ्चार, खानेपानी, औषधि जस्ता आवश्यक वस्तु तथा सेवाको अनुगमन गर्न अलग अलग नियामक छन्। उपभोक्ता संरक्षण ऐनको सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ उपभोक्ता अदालत हो। मुद्दा किनारा लगाउने यस्तो अदालत अहिलेसम्म बनाइएको छैन। जिल्ला अदालतलाई नै यसको क्षेत्राधिकार तोक्ने भने पनि त्यसतर्फ कुनै पहल गरिएको छैन।
हामीले आज देशका विभिन्न भागमा सोधेका छौँ, कुनै पनि वस्तु वा सेवामा ठगिएको महसुस गर्दा तपाईँले कतै उजुरी गर्नुभएको छ कि छैन?
छाडा किसिमको रहेको छ। यहाँ कुनै किसिमको अनुगमन गर्ने कुनै निकाय नभएको जस्तो छ। व्यापारीहरूले पुराना सामानलाई नयाँ खोलमा हालेर के भन्छ भनेपछि बेचिरहेको परिस्थिति छ।
सामान किन्दा ठगिएको महसुस गरेको छु र उजुर बाजुर मैले कतै गरेको छुइनँ, किनभनेदेखि सानातिना कुरामा उजुर बाजुर गरेर कहीँ कतै सुनाइ नहुने हो कि।
कुनै पनि सेवा लिँदाखेरि चाहिँ अब ठगेको महसुस चाहिँ हुन्छ होइन। अब त्यो ठगेको महसुस भइसकेपछि पनि अब त्यो उजुरी चाहिँ कता दिनु होइन, त्यो हामी अब यो आम नागरिकलाई चाहिँ थाहा छैन होइन।
अब जहाँ जानु घुस बिना काम हुँदैन। अख्तियार पनि खालि सानोलाई मात्रै समाउने गर्छ, ठुलो माछालाई समाउँदैन। झन् भ्रष्टाचार बढिरहेछ।
मूल्य निर्धारणको कुनै बोर्डहरू हुनु पर्यो, कुनै सामानको मूल्य फिक्स रेट हुनु पर्यो।
तपाईँको दोकानै पछि 10 रुपियाँदेखि 30 रुपियाँ फरक छ 1 किलो सामानमा, दोकानै पछिको भाउ फरक छ। यसो नियन्त्रण गर्नेवाला कोही पनि छैन।
ठगिने भन्ने कुरो तपाईँले एक ठाउँ किन्दा एउटा रेट र अर्को ठाउँ किन्दा अर्को रेट पाउनुभयो भने ठगिएको महसुस हुने हो। तर हामी त्यसरी हतपत कन्ज्युमरहरू कन्सियस छैनौँ र त्यसरी स्याम्पलिङ पनि गर्दैनौँ। यो सामान यहाँ कतिमा परिरहेछ, यहाँ कति परिरहेछ, यसले कतिमा बेचिरहेछ, यसले कतिमा बेचिरहेछ भन्ने कुरो त्यो पनि हामीले त्यति अध्ययन गर्दैनौँ।
छ किन नहुने, एउटै सामानमा कति फरक फरक छ, पसलै पछि फरक छ, ठगिया छ।
पाइला पाइलामा ठगिरहेको छौँ। उजुरीको कुरा गर्दाखेरि अब सामान्य हामीले ठगिने भनेको सानो सानो वस्तुहरू किन्दाखेरि पनि ठगिरहेको हुन्छौँ भने सरकारबाटै लिने सेवा सुविधाबाट पनि हामी ठगिरहेको अवस्था छ।
उजुरी गर्न चाहिँ हामी आम जनतासँग त्यो उजुरी गर्ने पहुँच पनि छैन सर, हैन? त्यो पहुँच नभएको कारणले पनि अब सामान्यतया अब यो 5 रुपियाँका लागि के गरिरहनु, 10 रुपियाँका लागि के गरिरहनु भन्ने हिसाबले पनि हामी ठुलो मात्रामा ठगीमा परिरहेको अवस्था चाहिँ छ।
धेरै यस्ता एक्टिभिटिजहरू छन् जुन चाहिँ मतलब ठगिएको के अरे पर्टिकुलरली भन्नुपर्दाखेरि पनि यो चाहिँ कस्तो छ भने इन्फर्मेसनको कमजोरी छ हैन। हामीलाई के के ठगिएको हैन, हाम्रो राइट्स के के हो, कन्ज्युमरमा के के राइट्स हो भन्ने कुराको जानकारी धेरै कम छ।
उजुरी दिन पर्दाखेरि सम्बन्धित निकाय कहाँ हो भन्ने कुरा त्यो त्यति धेरै हामीलाई जानकारी पनि हुँदैन र यसलाई चाहिँ तपाईँको कानुनी भाषामा न्याय दिने निकायहरू, सम्बन्धित निकायहरू नतोकिदिएका पनि हुन्छन् अथवा राज्यले नियमन गर्नुपर्ने निकायलाई तपाईँको चाहिँ यहाँ हो भन्ने खालको चाहिँ जानकारी पनि हुँदैन।
उपभोक्ता भइसकेपछि हामी धेरै ठाउँमा जानुपर्छ। जस्तै अब हामीले कुनै पनि पसलमा जान्छौँ होइन, पसलमा पनि एउटा मूल्यमा चाहिँ हामी अलिकति ठगिएको महसुस हुन्छ हामीलाई। कुनै पनि पसलहरू पसल पसल वाइज चाहिँ कस्तो भन्दा आफ्नो मन लागि दर रेट राखेको हुन्छ।
20 रुपियाँले पहिला चुरा लगाउँथ्यौँ भने अहिले 60 रुपियाँमा गयो क्या चुरा लाउँदाखेरि पनि। अब ठगिनु मारमा त मारमै छ जनता, अब धनीलाई मात्रै छ, गरिबलाई केही छैन।
यो उपभोक्ताहरू अहिले सबै ठगिएका छन्। यो ठगी कति चाहिँ व्यक्तिगत त्यो ठगीको रूपबाट पनि देखिन्छ भने मुख्यतः चाहिँ नीतिगत रूपबाटै चाहिँ हामी ठगीमा परेको चाहिँ महसुस भएको छ।
ठगिन त ठगेको छु, तर आफै एउटा सचेत भएर पनि मैले पनि केमा उजुरी गर्ने त भनेर म सम्बन्धित ठाउँको मलाई पनि ज्ञान नभएको हुनाले जस्तै यो सम्बन्धित निकायले चाहिँ जुन अहिले यो प्रचार प्रसारको टेक्नोलोजीको जमानामा चाहिँ हरेक ठाउँमा त्यो प्रचार प्रसार गर्न सकेपछि।